तपाईँ कहिले आउनुहुन्छ त्यो भनिदिनु त पहिला।
एक्चुली म त अब खै
हँ?
Thursday and Saturday.
कति बेलुका आएर बेलुका आउनुहुन्छ? बिहान?
म आउँछु एकछिन त्यो यताउता जुन 4-5 बजीदेखि आउँछु, त्यहाँदेखि म त चलिदिइहाल्छु नि।
कहाँ 4-5 बजी पनि आउँदैन होला है तपाईँ, देख्दिनँ त त्यो त। मैले रामजोजोलाई
सधैँ जस्तो आउँछु म। म त महिनामा 3 पल्टसम्म पनि आउँछु म।
रामजोजो मैले आज लगभग 2 महिनापछि आज मजाले भेटेको आजै हो।
भेटेको हो, एकदमै एकदम।
किन भन्दाखेरि जो जो बेलुका आउनुहुन्छ बिहान 2 बजी राति जानुहुन्छ हो। अनि अहिले रामजो युकेबाट आएको गिफ्ट टी सर्ट लगाएर च्याटक्क भएर यो रामजो।
आम्मा, चडक। नुहाइधुवाइ गरेर चाहिँ यही लाउनु आएको म। होइन, धेरै दिन भएको थियो नि त नुहाएको कि, त्यो टी सर्ट लाएर मात्रै नुहाउँछु भनेर सोचिरहेको थिएँ कि, त्यो लाएर पनि नुहाइधुवाइ गरेर पनि निक्लेको।
सो रामजोलाई धेरैले सोध्दै हुनुहुन्थ्यो रामजो कहाँ जानुभयो, रामजो कहाँ जानुभयो भनेर। सो रामजोले एउटा फर्म जोइन गर्नुभएको छ कामको, अनि अहिले जो जो ड्राइभिङ गर्दै हुनुहुन्छ, अनि अहिले प्रोफेसनल मान्छे भएको छ, सो त्यसले गर्दा डिस्टर्ब गर्नु मिल्दैन हो।
एकदम एकदम। मिल्दैन हजुर।
अनि यो टी सर्ट चाहिँ हाम्रो जयकला निनी र तेजमान पुसैले पठाइदिनु भएको।
एकदमै धेरै एकदमै आभार व्यक्त गर्छु है।
रामजो एक दिन बाँस काट ए होइन परेङ काट्दा हुनुहुन्थ्यो, अनि आरजे सागरलाई निकै टुट्टा लगाएर जानुभयो होइन।
अँ, त्यति बेला थिएँ म। लास्ट है त्यो। यस्तो छ अन्त कोही मुटु कसले पनि घुमाउँछ यिनीहरू।
अन्त त्यहाँदेखि आएको छैन, त्यहाँदेखि भ्याएको छ, त्यहाँदेखि बिचरा
मन्मोहन, ल है, नमस्ते।
त्यहाँदेखि त बिचराले भ्याउने कुरा पनि आएन। जो जो त्यहाँदेखि त्यही लास्ट त्यही बाँस काटेको पछि ए परेङ काटेको पछि जो जो सिधै त्यहाँदेखि त लागेको होइन काममा।
परेको त्यहाँदेखि सिफ्ट भयो।
एक कहिलेदेखि हो? मार्चदेखि हो? ए होइन नि, फेब्रुअरी।
29 फेब्रुअरी।
आम्बो हो नि हौ, तपाईँ उयसको दिनुभएको नि त, लिप इयरको दिनुभएको नि। यस, त्यहाँदेखि यता चाहिँ रामजो र मेरो भेट आज मजाले भएको है त।
लिप इयरको दिन। एकदम एकदम एकदम।
बिचमा अब जोसँग म बात चाहिँ मारिबस्छु, हामी त्यो केही कुराहरू सोधिबस्छु, बात भइबस्छ कामको विषयमा, तर अब अफिसियली भेट चाहिँ भनौँ न आज भएको, किनकि आज चाहिँ जो जो फेरि यसो भोट लाउन आएको थियो नि त, खै देखाउनु त।
आज बवालै हुन्छ यहाँ एकदमै।
छ्या, के घिनलाग्दो अम्ला। यस्तो भन्दैछ त।
उसले आफूले आफूलाई भनेको नि फेरि यो त केटी जस्तो छ हो, लिउ लिउ भनेको उसको हेर्दाखेरि हरस लाग्यो होला नि त कि। So that is my finger.
यो त हाम्रो आपाले माथिल्लोपट्टि हाम्रो बारीमा गाडेको अदुवा जस्तो छ, ल यस्तो बन्दैछ ल।
बवाल हो, बवाल बवाल।
यो हामी सबैको मेहनत यस्तो खुल्दैछ।
साँच्ची नै भनेको सागरको साँच्ची नै मेहनत खेर जाँदैन सायद।
मान्छे तर 2 महिनामा त सेटिस फेरेछ त राम्रो त, राम्रो त मान्छे गोरे, हँ?
एक्सक्युज मी, म पहिला योभन्दा दामी थिएँ नि भाइ, झन्डम जस्तो थिएँ।
पहिला गोरेहरू भइरहेछ हो, के हो यस्तो? के खाँदैछ रङबुलमा बसेर?
फिटनेस होइन, फिटनेस जिमले हो।
त्यही त भनेको। आजको मेन गेस्ट आएको छ, मेन गेस्ट।
आमामामामाम, के दामी हो,
यस्तो बन्दैछ जो
अर्ग्यानिक हो नि त यो हो नि,
साँपहरू हुन्छ अलिक जोगेरै जो।
पुरा डल्लो उहिले हो, होलै हो यो।
यो सरल हल हुन्छ जो जो हो। अनि अब यहीँ हाम्रो सेटहरू बन्छ, यहीँ पोडकास्टको सुटहरू यहीँ हुन्छ हो। अनि फ्युचरमा चाहिँ अब त्यही सोचेको छु मैले चाहिँ, यसलाई चाहिँ एज अ रेकर्डिङ स्टुडियो पनि बनाउने होइन।
बुझ्छु
अब हामी पनि फ्युचर अब बडा दशैंपछि हाम्रो काम भएको छैन, पछि बनाउनुपर्छ फिल्म, सर्ट फिल्महरू बनाउनुपर्छ, फिल्म बनाउनुपर्छ।
एकदमै धेरै छ अब।
तर अब चाहिँ अब फिल्म बनायो भने चाहिँ हाम्रो क्वालिटी के हुन्छ भन्दाखेरि हामी भोइस डब गर्नको लागि हाम्रोमा स्टुडियो छ नि त, हामीले भोइस डब गरेर मजाले गर्न सक्छ, गीतहरू आफ्नै म्युजिक आफ्नै ओरिजिनल म्युजिक बनाउन सक्छ हो।
स्टोरी आफ्नै हुन्छ एकदमै एकदमै एकदम, अभियसली अभियसली।
अनि अर्को चाहिँ मेरो के सोचेको छु भन्दाखेरि जस्तो तपाईँ भयो, प्रणाम जोजो भयो होइन, सबै खट्नेहरू, सिद्धार्थ जोजो भयो होइन, अनि हाम्रो आपै भयो गाउनेहरू, सेवाङ जोजो भयो, अनि सबैको चाहिँ यहाँ चाहिँ अब हामी चाहिँ अब क्यारियोके भर्जनहरू हामीले धेरै गीत गायौँ हो, अझ ओरिजिनल गीतहरूमा पनि काम गर्ने भने क्या।
राम्रो राम्रो छ नि छेवाङ भयो एकदमै
तपाईँको पनि कुनै दिन त सपना थियो होला नि त, एउटा होइन मेरो ओरिजिनल गीत होस् भन्ने, त्यस्तो चाहिँ ट्राई गर्ने चाहिँ छ, कोसिस छ।
थियो नि, थियो नि, थियो नि।
अब हेरौँ कसरी जान्छ अगाडि, त्यही भन्नै सक्दैन फेरि जो होइन।
हुन्छ यो, किनभनेदेखि यसको 90% काम त भइसक्यो जस्तो लाग्यो मलाई जहाँसम्म लाग्छ।
होइन अब स्टुडियो स्ट्रक्चर त बनियो जो जो होइन, तर अब स्ट्रक्चर बनिएपछि भित्रको कार्य कस्तो प्रकारले चल्छ त्यसमा पनि डिपेन्ड हुन्छ नि त।
स्ट्रक्चर त हो,
किनकि मैले चाहिँ म्युजिकको सबै डिपार्टमेन्ट चाहिँ अडियोको चाहिँ छेउजोलाई दिने इच्छा छ होइन, किनकि जोजोले अलरेडी त्यो सपना जिएको मान्छे हो होइन, तर अब त्यही हो बाध्यताले गर्दामा छोड्नु पर्यो।
डिपेन्ड। एकदमै एकदम राम्रो मान्छे, अँ जिएको मान्छे हो
सो फेरि एउटा अपर्च्युनिटी दिउँ भन्ने त हो, तपाईँहरूलाई पनि त्यही हो नि, राम जोजोहरूलाई, प्रणाम जोजोहरूलाई, त्यही हो।
एकदमै नै, एकदमै नै, अभियसली एकदम। हामी पनि त्यही हो नि है, त्यस्तै थियो हामी पनि। अब सङ्गीत गर्दै गर्छु
अब आफ्नो तपाईँहरू आफ्नो काम त गर्दै गर्नुहुन्छ प्रोफेसनल्ली, अब तपाईँहरू गर्दैछ होइन, गर्दै गर्नुहुन्छ, तर त्यो उपरान्त एउटा सपना पनि सानो जिउने एउटा सानो प्लेटफर्म होस् यो चाहिँ भन्ने हो नि त
एकदम एकदम एकदमै।
होइन।
भाइलाई थुप्रै आशीर्वाद छ मेरो होइन, मलाई अब सागरलाई त के भन्नु, अब त्यो आशीर्वादै आशीर्वाद छ।
Thank you so much जोजो।
सो एउटा मलाई चाहिँ के लाग्यो भनेदेखि यतिको के मतलब एउटा हुन्छ नि अब
यति हामी निकै हामी सबै टिम भनौँ न जुनकिरी यतिको सक्सेस भयो जो जो धेरै हदसम्म क्या, अलिअलि भए पनि भनौँ न।
सक्सेस हुने भयङ्कर हुने। उसले एउटा सोचेको थियो कि जुन दिन मलाई भनेको थियो कि आरजेले मलाई भनेको थियो, त्यसलाई जग्गा पनि यसले भनेको थिएन मलाई, खालि मलाई भनेको थियो एउटा स्टुडियो बनाउँछु जसो म तपाईँले मलाई सघाउनुपर्छ है मात्रै भनेको थियो। मैले जग्गाधरि पनि देखेको थिइनँ, मैले होम हरेसी है त्यति मात्रै दिएको थिएँ। गर न तिमी, म केही त गर्छु धन्दा भन्ने मात्रै भनेको, तर आज यतिको हुन्छ जस्तो त मैले सोचेको पनि थिइनँ सायद, होइन?
आज फर्स्ट टाइम आएको तपाईँ है?
पुरा इमोसनल भयो कि म, प्रमिस होला। यतिको चाहिँ अब मेरो भाइले पनि यति दामी यति गर्यो,
इमोसनल त भित्र इमोसनल हुने खाएर होला इमोसनल भएको।
बट अब साँच्ची नै भनेको
तर होइन जो हामीले एउटा यात्रा तय गऱ्यौँ क्या जो होइन, हामी एउटा सानो गाउँबाट होइन, सानो एउटा सपनाले हामीले यति चाहिँ, किनकि यो कुरामा तपाईँ आफूलाई थाहा छ त, हामीलाई थाहा छ त, हामीले त्यो परेङ काट्दै कति मिहिनेत गऱ्यौँ भन्नु त, भनेपछि त्यहाँ
एकदमै नि हौ, एकदम एकदम एकदमै सपना पुरा गर्नुलाई सपना देख्नुपर्छ भन्छ नि। साँच्ची नै तिमीले चाहिँ सपना पुरा गर्नु सपना देख्यौ क्या, सपना देख्यौ, सो आज तिमीले पुरा गर्दैछौ, पुरा भइसकेको छैन तर अभियसली हुन्छ क्या यो,
अलमोस्ट। तर यत्तिको हुँदा पनि मलाई चाहिँ जो जो धेरै कुरा चाहिँ मैले पाएँ, धेरै कुरा चाहिँ बनाएँ जतिको चाहिँ फिल भइरहेछ क्या। तर अब यहाँ यतिमै रमाउनु चाहिँ हुँदैन, सानो कुरामा फेरि रमायो भने फेरि बर्बाद हुन्छ होइन।
एकदमै नि हौ। होइन, त्यो एकदम एकदमै गर्नु धेरै छ, गर्नुपर्छ नि, किन नगर्ने कुरै हुँदैन नि।
तर गर्नुपर्छ अझै धेरै।
तर पनि यतिको गर्नु चाहिँ होइन, यो पनि मेरो हिसाबले त सगरमाथा चढेको जतिको लाग्छ मलाई चाहिँ।
यी क्रिमहरू दलेको सानो गोरो आएन जो जो अन्त एडिटिङमा अलिक कालो बनिदिन्छु ल।
को म त अब पहिला पनि त सानो राम्रै त कहाँ हो त, म त अन्त पहिल्यैदेखिको राम्रै नै हो म कि। त्यो तेरो क्यामेराले मात्रै, त्यो क्यामेरा डुप्लिकेट थियो नि त, त्यसले गर्दा मलाई कालो कालो देखाएको। अहिले डिएसआरले खेत्न
के अरे?
के अरे त्यो डिएसआर कि एसएलआर कि के भन्ने खेत्न मलाई त्यो अहिले छक्कै पर्छ। अक्षय कुमार भन्दा पनि भयङ्कर देखिहाल्छ। तर जे होस्
होइन, तर फेरि फेरि रामजोको त अहिले उयो पनि सजिलो भयो नि त। अब एनिभर्सरी मनाउनुको लागि पनि, कामको एनिभर्सरी मनाउनुको लागि पनि 4 वर्ष पर्खिनु पर्ने भयो। यो खर चाहिँ यस्तो भयो जो अब खर चाहिँ अब बिस्तारै बिस्तारै छाउने मान्छे छैन, सक्यो हो।
मेरो हिसाबले
सुरेश दाहरू पछि त अब यो खर छाउने मान्छे आइडिया पनि छैन।
सक्यो। गौँथली लगाएर रहेछ बिचमा, यो बुझेकै छैन मान्छेले, यो बिचमा गौँथली छैन।
के लगाउने रहेछ, के हो गाउँथली भने
योलाई छ्याप्पै पारेर भाटाले टक्कै बाँधेर बिचमा चाहिँ टडक्क गरेर यस्तो फिरेले लगाएर चाहिँ गौँथली बनाउनु पर्छ नि त त्यहाँनिर यो बिचमा चाहिँ, किनभने यो राख्नु चाहिँ राखेको हो कि बुद्धि लगाएर है। यहाँ चाहिँ चट्टै भाटा देख्नु भएन, भाटाको बिचमा चाहिँ चट्टै तेर्सो भाटा गरेर यस्तो गौँथली जानुपर्थ्यो क्या, चटक्कै छ्याप्पै च्याट्टै हुन्छ नि।
चाहिँ?
अब त्यो कसो भन्छ कैँचीले काटे जस्तो अब एउटा पनि टुक्रा आउनु हुँदैन मेरो हिसाबले हुन्छ क्या।
आँखीको भन्ने अनुसार
अँ ठिकै छ, अलिकति फिनिसिङ छ, काम त होइन गर्छ होला नि त।
होइन, यसको अझै एक माथि टपबाट क्या एक दिनुपर्ने छ खर हो, पुगेन।
अँ एउटा गर्नै पर्छ नि, यो त यता लतालिङ्गै छ नि।
अनि अब हामी यो विकभित्रमा हामी छप्परको काम गरिहाल्छौँ। आजसम्म हेर्नु, आजसम्म हामी छुट्टी गरेको होइन, आजसम्म यस्तो दामी घाम लाग्यो। अब भोलिदेखि काम गर्नुपर्ने अवस्था छ, भोलिदेखि चाहिँ फेरि वेदर खराब होला जस्तो लाग्दैछ।
उयो यो हरियो डोरी आएको छ नि, त्यो डोरी यता हुँदैन होइन, त्यो डोरीलाई त्यहीँनिरै फिनिसिङ, त्यो डोरीलाई त्यहीँ फिनिसिङ हुनुपर्छ त्यहाँदेखि हुँदैन
अनि त्यो त कहाँ हुँदैन नि, त्यो त हुँदैन नि हौ, त्यो डोरीहरू सबै हुँदैन, त्यो डोरी हुँदैन जो कि त्यो त पाल त त्यतैतिर फिनिस हुन्छ नि त। अब पहिला चट्टाइ आउँछ, त्यस चट्टाइबाट पाल, त्यसपछि चट्टाइ आउँछ नि त हो, त्यस्तो छ नि त कुरा चाहिँ।
त्यहीँ फिनिसिङ गर्नुपर्छ। चढे बुन्दैछ है अझै
चट्टाइ सक्यो बुनेर सबै छ नि हौ, 16 17 18वटा जस्तो रेडी छ।
होइन, कतिवटा जस्तो रेडी छ अझै होइन, मतलब बुनेर
होइन रेडी छ अब त्यो, अँ सक्यो अब त्यो कम्प्लिट हो। चट्टाइ पुग्छ हामीलाई, काफी पुग्छ, सक्यो।
काफी पुग्छ। भनेपछि हामीले त्यो जति उयो गरेको एस्टिमेट गरेको थियो त्यसले पुग्यो परेङले चाहिँ।
अँ त्यसले पुग्यो। अझ उफ्रियो नि, उफ्रियो भने I mean हाम्रो त्यो एउटा चट्टाइ चाहिँ हामीले सिलिङको लागि सोचेको थिएन, त्यो चाहिँ फेल भयो नि त, त्यो मिलेन क्या। त्यो सिलिङमा अब उयो नै अब अर्डिनेरी नर्मल अर्कै खालको सिलिङै सोचेको छ कि अब मैले।
सिलिङमा चाहिँ के गरेको छौ? यो चाहिँ प्रोफाइल चाहिँ के गर्छौ तिमीले?
प्रोफाइल त लाउनुपर्छ नि भुइँमा प्रोफाइल, त्यसपछि म्याट हो, त्यस्तोहरू सबै गर्नुपर्छ नि।
अँ एकदम एकदम
सिलिङ पनि त अलिक पक्का साउन्ड अलिकति भए पनि पानीको साउन्ड रोक्ने हिसाबले लाउनु पऱ्यो।
रोक्ने हिसाबले हुनु पऱ्यो।
त्यस्तो छ, यस्तो हुँदैछ राम्रो। ल हामी सबैको मेहनत रङ लाउँदैछ
पाल त कहाँबाट ल्यायो यस्तो मोटो खालको चाहिँ?
यो सिलगढीबाट। यो पालमा चाहिँ अलिकति मलाई उयो लाग्यो क्या, सेटिस्फाइड भयो म, किनकि अस्ति असिना कस्तो आएको हो, अस्ति असिना कस्तो डर लाग्यो होइन, त्यो असिना मजाले थामिदियो नि त्यो पालले चाहिँ, अँ मजा आयो।
होइन, पाल हेर्दै नै एकदमै मजबुत खालको छ नि। अँ थाम्यो है, थाम्छ नि, किन थाम्दैन?
सो यसरी हुँदैछ। सो सबैजना
आमामा पुरा खुसी लाग्यो एकदमै। म धेरै दिनदेखि मलाई यो जग्गामा आउनु पुरा इच्छा थियो है, आज म भोट हाल्न आएको है। म आउने नै थिएँ, आउने वालै थिएँ म कि, म एक्लै फोटो खिचेर जाउँ भन्दै थिएँ कि।
यो होइन, यो चाहिँ यस्तो यो चाहिँ अब यस्तो हो कि सोच्छु, अब यो ठाउँ चाहिँ अब मलाई चाहिँ लाग्छ कि भोलिको दिनमा गएर यो ठाउँले चाहिँ एउटा नयाँ आयाम जन्माउनु पर्छ क्या।
एकदमै एकदमै नै हो, सबैको त्यही हो, हाम्रो सोचाइ नै त्यही हो।
किनकि अब यस्तै हो जो किनकि सपना भन्ने कुरा मलाई थाहा छ, हामी सबैको सपना, धेरैजनाको सपना, मैले त लकिली मैले मौका पाइरहेको छु जिउने होइन, तपाईँको भयो, हाम्रो गाउँको धेरैजना मान्छेको सपनाहरू चाहिँ बिचमा चाहिँ त्यो हुन्छ नि अल्मलिएको हो क्या।
पाइरहेको छु एकदम। अल्मलिएको हो।
अनि त्यो सपनालाई मैले हल्का बडा दशाहरू बनाएर यताउता सर्ट फिल्महरू गरेर त्यो हल्का त्यो जुर्मुराउने होइन, पानी हाल्ने काम त गरेको हो, तर पनि त्यसले कति हदसम्म चाहिँ थेक्ने त भन्ने हो होइन।
एकदमै एकदमै गरेको हो नि त त्यो। गरेको हो नि त।
अब चाहिँ अलिकति अब त समथिङ बवाल हुन्छ होला भन्ने चाहिँ लागेको छ।
तर अब चाहिँ बवाल हुन्छ, हुन्छ नै एकदमै। यसमा हामी विश्वास छौँ है, विश्वस्त छौँ हामी एकदमै, ग्यारेन्टी एकदमै। हामी अब त्यति बेला त त्यस्तो क्यामेरामा त आज हामीले त्यस्तो गऱ्यौँ होइन, हामी एकदमै उयसमा थियौँ, न्यूनतम उयसमा थियौँ नि त होइन, हामी कमजोरी थियौँ हाम्रोमा कतिवटा तक्निकी क्षेत्रमा हामी एकदमै कमजोरी थियौँ।
टेक्निकल्ली अब
तर आज हामीले यस्तो स्टुडियो बनाएर है, आज हाम्रो आज सागरले यस्तो गरिरहेको छ। सो अब भोलिको दिनमा चाहिँ हाम्रो भाइ बहिनीहरूले चाहिँ धेरै राम्रो गर्नु सक्छ क्या, पक्कै पनि।
पक्कै पनि अब अपकमिङ जेनेरेसनको चाहिँ मलाई यस्तो लाग्छ कि हामीले जुन कुराहरूमा कम्प्रोमाइज गर्नु पऱ्यो नि, अब आउने भाइ बहिनीलाई चाहिँ त्यस्तो नहोस् क्या, नहोस्।
अपकमिङ चाहिँ गर्नु पर्दैन।
कमसेकम एउटा मिटिङ गर्नको लागि होइन, एउटा आर्टको लागि एउटा केही गर्नको लागि चाहिँ एउटा प्रपर जग्गा होइन, स्टुडियो।
आम्मामा दामी जग्गा,
किनकि अब स्टुडियो बन्नेपछि अब स्टुडियोको सबै सञ्चालन भएपछि त धेरै कुरा आउँछ। सबभन्दा पहिला त डिसिप्लिन हो, रुल्स एन्ड रेगुलेसन मेन्टेन गर्नुपर्ने हुन्छ नि।
धेरै कुरा हुन्छ, मेन्टेन गर्नुपर्ने हुन्छ
सो त्यसले गर्दामा चाहिँ एउटा ब्युटिफुल एम्बियन्स हामीले क्रिएट गर्न सक्छौँ नि त। अनि त्यो एम्बियन्स राम्रो बनायो भने त पक्कै पनि देख्ला नि त मान्छेले, ए सपना देख्दा आर्ट जिउँदा पनि राम्रो हुने रहेछ भन्ने खालको होइन।
एकदम, अभियसली
हामी त्यो गरौँ न भन्ने त हो।
एकदम एकदम।
जति पनि कुराहरू हामीले हाम्रो गाउँमा जे पनि गर्छौँ, गाडी किन्दा नै तपाईँलाई थाहा छ, गाडी त प्राइभेट हुन्छ, प्रपर्टी हुन्छ, र पनि र त्यहाँ हाम्रो त्यस्तै छ नि त अब होइन, हामी सबै बाँड्ने हाम्रो संस्कार छ नि त।
बट त्यसलाई त्यस्तै छ,
सो भनेपछि यो स्टुडियो हो नि, पैसा त खर्च हुँदैछ नि होइन मेरो, तर यो बाँडेर चलाउने कुरा हो क्या जस्तो।
संस्कार छ नि त, एकदम एकदम हुँदैछ कुरा हो नि त,
तर यति चाहिँ हुनु पऱ्यो कि सबैकोमा एउटा सकारात्मक सोच चाहिँ हुनु पऱ्यो, पोजिटिभ हुनु पऱ्यो होइन, कि हामी सबैजना
सोच चाहिँ हुनु पर्यो। हामीले केही चाहिँ जन्माउनु पर्छ हौ, यहाँबाट पवन गोले जन्माउनु पर्यो, कर्णदास निकाल्नु पर्यो, सुरेश कुमार निकाल्नु पर्यो होइन, त्यस्तो मान्छे अब दयाहाङ राई अब कलाकार क्षेत्रमा त्यस्तो निकाल्नु पऱ्यो नि त होइन।
दयाहाङ राई जन्माउनु पऱ्यो होइन, त्यस्तो लेभलको।
हामीलाई त्यो चाहिँ ठुलो कुरो हो नि त।
त्यो चाहिँ ठुलो कुरा हो,
भोलिको दिनमा चाहिँ एकैजना मात्रै आयो भने बहुत ठुलो कुरो हाम्रो लागि चाहिँ।
बहुत हो क्या त्यो चाहिँ।
हामी चाहिँ त्यो सोच्छौँ, हामीले सोचेको थियौँ हामी जन्मिन्छौँ होला भन्ने, तर हामीमा त्यति बेला त्यो समयमा त्यस्तो उयो भएन।
त्यही हो। अब हामीले
र पनि मन दुःख छैन, केही छैन, हामी जहाँसम्म पुग्यौँ हामीलाई काफी छ। तर आजको दिनमा एउटा यस्तो प्लेटफर्म है एउटा तयारी गरेको छ, आउनेवाला फ्युचर पनि राम्रै पनि छ, नराम्रो त कोही पनि छैन नि। इन फ्युचर राम्रो हुन्छ पनि,
हामी राम्रै बाटोमै छौँ भनौँ न होइन जो।
एकदमै एकदमै राम्रो बाटोमा छु, एकदमै सकारात्मक बाटोमा। म एकपल्ट चाहिँ एउटा चाहिँ खिचिरहेको थिएँ चटाक
एउटा फोटो खिचिदिन्छु म ल। के हो आमा, टी सर्ट चाहिँ युकेको, युके हो
कहाँको अरे टी सर्ट चाहिँ हङकङ। ए ल, युकेको टी सर्टमा एउटा धन्यवाद पनि दिन चाहन्छु भाइ, आज सागरको हातबाट एउटा क्यामेरा नहल्ला है।
भिडियो यो त। ल अहिले पठाइदिन्छु फोटो ल वाट्सएपमा। ल राम्जो खोजिरहनु भएको थियो, राम्जो आएर आज भेट पनि भयो दुईजनाको।
राम्रो आइपुग्यो।
हेर्नुहोस् क्या मजाले फुलेको छ नि यो वाइट, यस्तो दामी देखिरहेको छ वाइट। अर्को चाहिँ यो दामी आएको थियो कि सुकेछ नि यो, पिङ्किस वाइट थियो क्या यो। सकेछ अब यसको सिजन, अप्रिल सक्नै आँट्यो नि त। मैले यसको नाम के भन्छ थाहा छैन, तर हामी चाहिँ अप्रिल लिली भन्छ। मोस्टली यो अप्रिलमा मजाले ब्लुम हुन्छ होइन, दामी छ यो। ओके, सो तपाईँहरूले खोज्नुभएको रामजो आज आउनुभएछ। दो अब जो अलिकति आज कडा खाइरहनु भएको थियो, हुनु पनि बिचरा अहिले काम रेगुलर गर्नुहुन्छ होइन। सो वान डे छुट्टीमा परिवारसँग यतिको चिल त डिजर्भ गर्छ क्या। अनि thank you so much for watching. म हिजो आज अलिकति कमाइरहेको छु भिडियोमा है, त्यस्तो धेरै कुरा छ, पर्सनल स्पेसहरू पनि हुन्छ कतिचोटि होइन, मान्छेको दिमागहरू के के भइरहेको हुन्छ। सो तर सबै कुरा भए पनि म आफ्नो कामलाई चाहिँ म निरन्तर दिइरहेको छु होइन। मेरो अडियोको मैले सिकिरहेको छु है, अनि यो स्टुडियोको इन्टेरियरहरूको पनि काम मैले गर्दैछु। सो त्यसरी हुँदैछ है त। So thank you for watching. अहिलेलाई बाई बाई सबैजना, बबाल रहन चाहिँ नबिर्सनु है त।